मध्यरातमा आयो निकै दुखद खबर। खराब मौसमका कारण तारा एयर विमान खोजी कार्य भयो स्थगित। जहाज यहाँ छ भन्ने जानकारी आयो तर त्यहाँ पुग्न सक्ने अवस्था भएन, नेपाली सेनाको भनाई। प्रतिकूल मौसमका कारण आज विमान भेटिएन। पोखरामा 3वटा हेलिकप्टर स्ट्यान्ड बाई छन्, पर्यटन मन्त्री प्रेमबहादुर आले। हराइरहेको विमानको खोजी भोलि बिहानदेखि फेरि अगाडि बढ्छ, पर्यटन मन्त्रीको भनाई। जहाज यहाँ छ भन्ने जानकारी आए तापनि कस्तो अवस्थामा छ भन्ने अवस्था अझै नदेखिएको अवस्था। अन्ततः हराएको 10 घण्टापछि भेटियो तारा एयरको विमान। एकै घरका 4 जना सहित 22 जनाको यस्तो अवस्था, सबै खरानी भयो। मुटु गाँठो पारेर हेर्नुहोला। हराएको विमान लाङ्ची गोला क्षेत्रमा जलिरहेको अवस्थामा फेला। को को परे यसबारे पुरा जानकारी। थासाङको लाहुरकोटमाथि आगो बलेको देखियो, उद्धार टोली त्यसतर्फ प्रस्थान। उता बेपत्ता जहाज भेटिएन। जहाजबाट हेर्दा नभेटिएपछि सेना र फिस्टेलको जहाज जोमसोममै रोकियो। 65 जना सेनाको टोली पैदल यात्रा जाँदै। बाक्लो हुस्सुका कारण सम्पर्कविहीन जहाजको खोजी कार्य जारी। माथि फ्लाइट उड्नै नसक्ने अवस्था। हे भगवान, नेपालीले जति कोसिस र जति प्रार्थना गरे तापनि दुर्घटनाबाट जोगिएन जहाज। नेपालभरि चल्यो रुवावास। थासाङको लाहुरकोटमाथि आगो बलेको देखियो, उद्धार टोली त्यसतर्फ प्रस्थान। हराइरहेको जहाज दुर्घटना अवस्थामा भेटिएपछि नेपाल नै शोकमग्न। 7 वर्ष अघि सोही रुटमा दुर्घटनामा परेको थियो तारा एयर, 23 जनाले गुमाएका थिए ज्यान। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, मध्यरातमा निकै दुखद खबर आएको छ। जहाज यहाँ छ भन्ने जानकारी आयो तर त्यहाँ पुग्ने सक्ने अवस्था नभएको नेपाली सेनाले जानकारी दिएपछि यति बेला नेपालीहरूको मन झनै कुँडिएको छ। दर्शक महानुभावहरू, आइतबार बिहान 10:07 बजेदेखि सम्पर्कविहीन भएको तारा एयरको जहाज अझै फेला पर्न सकेको छैन। मुस्ताङको मानापाती हिमालको मुनि दुर्घटनामा परेको भन्ने खबर स्थानीयबाट प्राप्त भए तापनि स्थल पुष्टि भने अझै हुन नसकेको अवस्था रहेको छ। भौगोलिक कठिनता र प्रतिकूल मौसमका कारण जहाज दुर्घटना भएको आशंका गरिएको क्षेत्रमा पुग्न कठिन भएको नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले जानकारी दिएका छन्। उनका अनुसार आइतबार 10:30 बजेदेखि नै नेपाली सेनाको टोली जहाज सहित खोजी कार्यमा खटिए तापनि सफल हुन नसकेपछि नेपालीहरू यति बेला निराश भएका छन्। मुस्ताङको खावाङदेखि 4 घण्टा पैदल हिँडेर पुग्न सकिने मानापाती हिमालको मुनि जहाज दुर्घटना भएको प्रारम्भिक जानकारी सेनालाई प्राप्त भएको छ। यद्यपि आइतबार उक्त ठाउँमा पुग्न सम्भव नभएको प्रवक्ता सिलवालले जानकारी दिएका छन्। उनका अनुसार सोमबार बिहानैदेखि उक्त क्षेत्रमा सेना प्रस्थान गर्ने समेत दुखद खबर सुनाएका छन्। आइतबार दिनभर पानी परिरहेको र बाक्लो पहिरो लागेका कारण हेलिकप्टर तथा सेनाको फौज त्यहाँ पुग्न नसकेको हो। आज दिनभरि नै खोजी कार्य भयो। जहाज यहाँ छ भन्ने जानकारी त आयो तर त्यहाँ पुग्ने सक्ने अवस्था भएन। उनले भने सोमबार बिहानै नेपाली सेनाको टोली त्यसतर्फ प्रस्थान गर्ने जानकारी दिएका छन्। दर्शकबिन, प्रतिकूल मौसमका कारण आज विमान भेटिएन। पोखरामा 3वटा हेलिकप्टर स्ट्यान्ड बाई छन् भन्दै पर्यटन मन्त्री प्रेमबहादुर आलेले अभिव्यक्ति दिएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पोखरादेखि जोमसोमका लागि तारा एयरको विमान खोज्न आफूहरूले हर सम्भव प्रयास गरे पनि प्रतिकूल मौसमका कारण भेट्न नसकिएको निकै दुखद खबर सुनाएका छन्। आइतबार आगामी वर्ष आर्थिक वर्ष 2079-80 का लागि बजेट प्रस्तुत भएपछि चलेको संसदमा मन्त्री प्रेमबहादुर आलेले यो जानकारी दिएका हुन्। उनले उद्धारका लागि पोखरामा 3वटा हेलिकप्टर तयारी अवस्थामा रहेको समेत जानकारी दिएका छन्। जहाजको खोजी कार्यका लागि नेपाली सेनाले 82 जनाको टोली खटाएको छ। त्यस्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी र तारा एयरको उद्धार टोली सम्भावित क्षेत्रमा खटिएको समेत बताएका छन्। चालक दलका 3 सदस्य सहित 22 जना यात्रु सवार तारा एयरको विमान बिहान 10 बजेर 7 मिनटदेखि सम्पर्कविहीन भए तापनि अझैसम्म सरकारले सो स्थान भेटाउन, थाहा पाउन र पत्ता लगाउन लगाएको अवस्थामा पनि सो स्थानमा उद्धार गर्न नसकेको अवस्थामा नेपालीहरूको मन झन कुँडिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आजभन्दा 7 वर्ष अगाडि पोखराबाट जोमसोमकै लागि उडेको तारा एयरको जहाज सोही रुटमा दुर्घटनामा परेको थियो र 23 जनाले ज्यान गुमाउन पुगेका थिए। 9NH1 call sign भएको विमान म्याग्दीको दाना स्थित केकरको बुटा भन्ने ठाउँमा दुर्घटना भएको बताइएको छ। दुर्घटनामा चालक दलका 3 जना र 2 बालबालिका सहित 23 जनाको मृत्यु भएको रेकर्ड रहेको छ। पोखरा जोमसोम हवाई रुट निकै जोखिमपूर्ण छ। यो रुटमा करिब 5 मिनट कुनै पनि टावरले काम गर्दैनन्। त्यसैले प्राविधिक कारणले नै यो ठाउँलाई बफरिङ जोन भनेर चिनाउँछ। घोरेपानीदेखि तातोपानीसम्मको भागमा पाइलटले चाहेर पनि टावरसँग कनेक्सन गर्न सक्दैनन्, तर अहिलेको दुर्घटना भने टावरसँग सम्पर्क भइसकेपछि भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, हराएको विमान लालिङचो गोला क्षेत्रमा जलिरहेको अवस्थामा फेला परे तापनि सो स्थानमा मान्छेहरू के कस्तो भए भनेर दर्शक महानुभावहरू यति बेलासम्म जानकारी नआएको अवस्थामा दर्शकबिन पशुपतिनाथलाई तपाईहरूले एकपटक प्रार्थना गर्दै उहाँहरूलाई अर्थात् जो 22 जना सवार हुनुहुन्थ्यो उहाँहरूलाई केही नहोस् भनी एउटा प्रार्थना समुत स्वरूप यो भिडियोलाई एउटा सेयर गरी, लाइक गरी एउटा कमेन्ट पनि गर्न नभुल्नुहोला। दर्शकबिन हो, आइतबार बिहान अर्थात् आज बिहान पोखराबाट मुस्ताङ जिल्लाको जोमसोम विमानस्थलका लागि उडेको तारा एयरको जहाज जलिरहेको अवस्थामा फेला परेपछि नेपालीहरूको मुटु भक्कानिएको छ। नेपाली सेनाका उपरथी बाबुराम श्रेष्ठले सो कुराको जानकारी दिएको जानकारी प्राप्त भएको छ। उनका अनुसार मुस्ताङ जिल्लाको थासाङ गाउँपालिकाको 2 लारीकोट भन्दा माथिल्लो क्षेत्र लालिङचोल गोलामा जहाज जलिरहेको अवस्थामा फेला परेको जानकारी प्राप्त भएको छ। सो विमानमा रहेका चालक दलका सदस्य तथा यात्रुहरूको अवस्थाको बारेमा पूर्ण विवरण आउन नसकेको अवस्था रहेको छ। यस क्षेत्रमा मौसमको खराबीका कारण सो क्षेत्रमा जानलाई कठिन भइरहेको जानकारी समेत प्राप्त भएको छ। दर्शकबिन, आइतबार बिहान 9:55 बजे जोमसोमका लागि 19 यात्रु र 3 चालक दलका सदस्य सहित उडेको उक्त जहाज अन्तिम पटक जोमसोम टावरसँग 10 बजेर 7 मिनेटमा घोडेपानी भन्ने स्थानमा सम्पर्कमा आएको र सो पश्चात उक्त जहाज सम्पर्कविहीन भएको थियो। दर्शकबिन, विमानमा सवार 19 यात्रु र 3 जना चालक दलको नामावली समेत प्रकाशन गरिएको छ। इन्द्रबहादुर गोले, पुरुषोत्तम गोले, राजन कुमार गोले, बसन्त लामा, गणेश नारायण श्रेष्ठ, रबिना श्रेष्ठ, रश्मि श्रेष्ठ, रोजिना श्रेष्ठ, प्रकाश सुनुवार, मकर बहादुर तामाङ, रमाया तामाङ, सुकुमाया तामाङ, तुलसीदेवी तामाङ, अशोक कुमार त्रिपाठी, धनुष त्रिपाठी, ऋतिक त्रिपाठी, युबी विल्नर, बैभी वाकेन्डर, मेक ग्यारट रहेका छन्। दर्शकबिन, यसैबीच चालक दलका सदस्य क्याप्टेन प्रभाकर घिमिरे, प्रसाद घिमिरे, सहायक पाइलट उत्सव पोखरेल, विमान परिचालिका क्रिस्मा थापा रहेको दर्शकबिन निकै दुःखद खबर रहेको यति बेला जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पोखराबाट जोमसोमतर्फ जाँदै गरेको तारा एयरको जहाज बिहानदेखि सम्पर्कविहीन भएको छ। बिहान 10 बजेर 10 मिनट जाँदाखेरि सम्पर्कविहीन भएको जहाज अहिलेसम्म फेला पर्न सकेको छैन। मुस्ताङको मानापाती हिमालको फेदीमा जहाज भेटिएको स्थानीयले बताएको भन्दै नेपाली सेनाका 65 जनाको टोली पैदल त्यसतर्फ प्रस्थान गरेको छ। तर टोली त्यहाँ पुगिसकेको छैन। कति बेला पुग्छ भन्ने भन्न नसकिने नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले जानकारी दिएका छन्। उनका अनुसार खराब मौसमका कारण जोमसोम पुगेका हेलिकप्टर अघि बढ्न नसकेको अवस्था रहेको छ। नेपाली सेनाको हेलिकप्टर जोमसोममा छ। उनले भने खराब मौसमका कारण अगाडि बढ्न सकिएको छैन। आज उड्न नसक्ने अवस्था आएमा अब बिहानैबाट मात्रै हेलिकप्टर उड्ने बताएका छन्। उनले जोमसोममा उपरथी बाबुराम श्रेष्ठको टोली रहेको बताएका छन्। स्थानीयले जहाज भेटिएको बताएपछि 65 जनाको टोली अहिले सो स्थानतर्फ लागेको जानकारी प्राप्त भएको छ। पैदल टोली पनि कति बेला पुग्छ भन्न नसकिने बताएका छन्। उनका अनुसार मानापाती हिमालको फेदमा जहाज जलेको अवस्थामा देखेको स्थानीयले खबर गरेपछि नेपाली सेनाको टोली त्यसतर्फ जान लागेको हो, तर अहिलेसम्म टोली त्यहाँ पुग्न सकेको छैन। सम्पर्कविहीन भएको जहाजमा चालक दलका सदस्यसहित 22 जना रहेको निकै दुःखद खबर रहेको छ। दर्शकबिन, आइतबार नै तारा एयरले दोस्रो विज्ञप्ति जारी गर्दै भनेको छ, आज बिहान पोखराबाट जोमसोमको लागि 9:55 बजे उडेको तारा एयरको वायु सेवा निगम दर्शकबिन दुर्घटनामा परेको बताएको छ।
त निकै दुखद खबर छ। हे भगवान, नेपालीहरूले जति कोसिस गरे तापनि, जति प्रार्थना गरे तापनि दुर्घटनाबाट अन्तत तारा एयरलाइन्स जोगिन नसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, आगोको मुस्लेले पुरिएको अवस्थामा जहाज भेटिएको खबर प्राप्त भएको छ।